ओह्राली गर्दै केपी ओली दुबईतिर गई, म चाहिँ आफ्नो गाउँ फर्किआएँ, नयाँ नयाँ सपना ल्याएँ। उकाली ओह्राली गर्दै नयाँ नयाँ सपना ल्याएँ, आफ्नै गाउँ फर्किआएँ।
ओ दाइ, ओ दाइ, के भयो?
के हुनु नि, हाम्रो अब नेपालमा पहिलोचोटि होइन महिला प्रधानमन्त्री भयो, अब नेपालमा टन्नै विकास हुने भयो। त्यही भएर अब हाम्रो गाउँ पनि विकास गर्नु पऱ्यो भने म त गाउँ फर्केर आएँ।
अरे शिवो, अनि यो हालतले गाउँमा विकास गर्छ त?
अब गर्छ नि अनि त्यो भएर त आएको नि, अब खुसियाली मनाएर आएको नि, त्यो भएर आफ्नो गाउँ फर्केर आएको नि म।
होइन, यो खुच्चोले रहेछ, यो मोमोको भाँडो झुन्डाएको छ।
अब काठमाडौँमा भैँसीको मोमो खाने त यहाँ पनि भैँसीको मोमो खानु मिल्छ नि त, गाउँमा पकाएर खानुहुन्छ, त्यो भएर आएको नि त।
छोडिदिनु, छोडिदिनु, त्यहाँ छोडिदिनु, त्यही राख्नु, त्यही राख्नु। तपाईँले कुरै बुझ्नु भएन के? अहिलेको प्रधानमन्त्री भनेको पहिला पनि त तपाईँ र हाम्रो बा नै थियो नि, अहिले पनि आमा त आएको हो। तपाईँले अलिकति दिमाग लाउनु त, पहिला हाम्रो बाहरूले कति मासु र भात खुवाउँथे हामीलाई, अब यसपालि पनि आमा त छ, आमाले पनि पकाएर मासु र भातै दिने हो। तपाईँलाई थाहा छ फागुनको 21 गते चुनाव हुँदैछ। पहिला पनि बुढापाका नै थिए, मासु भात खुवाउँथे, अब यसपालि पनि त्यही आमाले मासु र भात पकाएर खान्छ के। गाउँमा काम गरेर के पाउँछ, जानुहोस् काठमाडौँतिरै, फागुन 21 गते चाहिँ मासु र भात खान आउनुहोस् है।
हो र, होइन होला है।
हो,
ए म त अनि यत्रो झिटी झर्न बोकेर अनि आएँ त, अनि मलाई त गाह्रो भयो नि त, अनि के गर्ने
गाउँ आएर केही हुँदैन दाइ, काठमाडौँ जानुहोस्।
हो?
अँ
अब सुखको दिन आउला जस्तो छ।
हो नि, मासु र भात खान पाउँछ। बरु यो मोमोको भाँडो यहीँ छोडिदिए हुन्थ्यो, म मोमो पकाएर खान्थेँ।
अब काठमाडौँ गएर के खाने नि हामी, के अनि खानु पर्ने हामी चाहिँ अनि भाँडो किन्नु पैसा छैन आफूसँग।
ओ दाइ, फागुन 21 गते मासु र भात चाहिँ खानु नबिर्सिनु नि फेरि है।
हजुर ल हस् हस् ल।